सम्पूर्णमा नमस्कार अनि welcome to my daily vlog Dobardan Kakoshi. अहिले चाहिँ म मेरो ड्युटी गर्ने ठाउँमा जाँदैछु अनि आज कति दिनपछि चाहिँ आकाश अलिकति खुल्ला खुल्ला जस्तो भइरहेछ। अनि अपडेट चाहिँ के भने 4 दिन जति भयो गएको, खुट्टा दुखेर मर्न आँट्यो। अब उपेको उपे गर्ने काम हुन्छ नि त किचनमा भनेको। अब 2-3 महिना त अब यतिकै सुतेरै बसे बराबर भयो होइन। काम कहिलेकाहीँ कहिलेकाहीँ पार्ट टाइमहरू मात्र गरेको हो अनि अलिकति गाह्रो हुँदो रहेछ क्या। अब बिस्तारै बानी पनि बस्छ, जस काम गर्नलाई मजा आइरहेछ। अनि आज चाहिँ अपार्टमेन्ट सर्ने प्लान थियो मेरो, तर अलिकति अब सामानहरू धेरै अनि मेस पार्टनरहरू पनि हुनुहुन्छ र म्यानेज गर्नलाई चाहिँ अलिकति टाइम लाग्ने भएछ। अनि अब भोलि पर्सितिर चाहिँ म सर्छु होला। एजेन्सीमा पनि जानु छ कुराकानी गर्नुको लागि होइन। उहाँहरूसँग बिहानै वाट्सएपमा टेक्स्ट मेसेज त भयो, तर अब फेस टु फेसै कुरा गरेर सबै कन्फर्म गरिसकेर फाइनल गरेर मात्रै जाने सोचेको छु। नत्र चाहिँ यता काम गर्ने ठाउँमा चाहिँ ए सर कि सर, सर कि सर भनेर वाक्क लागिसकेको छ। अब हिजो पनि भ्लगमा देखाइहालेँ, सँगै काम गर्ने कलिगले रुमसम्म छोडिदिन आएको थियो। जस धैर्यता भन्थ्यो नि म, प्यासेन्स र पोजिटिभिटी, त्यसले काम गर्दो रहेछ क्या। अब आत्तिएको भए के गरेको भए त के के भइसक्थ्यो होइन। अब आफ्नो मनलाई शान्त राखेको थिएँ अहिलेसम्म। अब 3 महिना पुग्नु पुग्नु आँटिसक्यो म पनि यहाँ आएको। अनि यो 3 महिनाको अन्तरालमा धेरै कुराहरू सिकियो, जानियो, सुख पनि पाइयो, दुःख पनि पाइयो होइन। अब अरूलाई भनेर अर्काको आरिस गरेर अनि अब एजेन्सीलाई गाली गरेर एजेन्सीलाई तथानाम गरेर पनि त हुँदैन रहेछ। आफ्नो भाग्य आफ्नो लक्ष्य के छ त हो, त्यसमा पनि आफूले आफूलाई फोकस गर्नुपर्छ होइन। मैले चाहिँ सिकेको मेरो अनुभव हजुरहरूलाई भन्नु खोजेको। अब यहाँ चाहिँ कस्तो छ भने अब मैले त्यत्रो पैसा तिरेर आएको छु, एजेन्सीले मलाई काम लगाइदिएन, बिजोग बनायो भनेर धेरै साथीहरू अल्मलिएर तनावमा बसिराख्नु भएको छ क्या। अब त्यस्तो भनेर मात्र हुँदैन, आफ्नो साइडबाट आफूले के के गर्न सक्छ त। अब मैले अब अहिलेसम्म होइन हरेस खाइनँ, एक दुईचोटि लो फिल त भयो, तर पनि आफूले आफूलाई बलियो बनाएर अगाडि बढेँ होइन। हुन्छ नि, आफूले के के गर्न सकिन्छ हरसम्म प्रयासहरू सबै थोक गरे जस्तो लाग्छ आफूले चाहिँ। अब पार्ट टाइमहरू पनि हजुरहरूलाई देखाएकै छु अब होइन। अब मान्छेले के भन्छ कसरी सोध्छ मलाई थाहा छैन, तर आफूले आफ्नो ठाउँबाट आफूले के दिन सकिन्छ हरथोक दिएको छु क्या, हरेक क्षेत्रमा हरेक प्रयासहरू होइन। प्रयास त गर्दैमा केही जाँदैन नि त, अब यी प्रयासकै फल होला। अहिले चाहिँ अलिकति राम्रो भएको छ अनि म खुसी नै छु। अब हेरौँ, अब यात्रा धेरै लामो छ, अब 3 महिना जति त हुँदैछ, 3 महिना पनि यहाँ 4 दिन त भयो काम गरेको होइन। अब मैले यहाँ वर्षौँ वर्ष बिताउनु छ, के हुन्छ अब त्यतिखेर थाहा हुन्छ। ल अहिले चाहिँ राख्छु।